सानो। यी मेरी आमा बाबालाई सम्झी झर्दैछन् यी आँसु। जता गए नि चोट र पीडा कसरी म हाँसु। यो सास हुन्जेल आस रहन्जेल सबै तिमीलाई मानो। जिन्दगी जिउने आधारहरू सबै तिमीलाई ठानो। ए मेरी सानो, ए मेरी सानो, ए मेरी सानो, ए मेरी सानो।
डार्लिङ, तिमीले यो घरमा मसँग बिहे गरेर आयो भने सासू ससुराको टेन्सन मान्नै पर्दैन, किनकि मैले मेरा बाबुआमा मारिदिइसकेँ। कसम भनेको विश्वास गर न।
आमामामा, यसले त आफ्नै जन्म दिने बाबा आमा मारिसकेको रहेछ। हामी त बेकारमा खोज्न हिँडेका रहेछौँ। अझै म एक दुई दिन यो घरमा बसेर यसले मामा माइजूको लासलाई कहाँनिर गाडेको छ पत्ता लगाउनु पर्छ, अनि मात्रै यो कुरा मैले सार्वजनिक गर्छु।
बदनाम भएमा कसैको कारणले, बर्बाद भएमा कसै कसैको कारणले यो घरमा।
ओ ट्यापट्यापे, समीक्षा दिदी र म उहाँ ससुराली सानो लिन जान लाग्यो, गाईबस्तुलाई घाँस पानी गरेस्, फेरि भोक प्यासले मर्लान्।
के भो तेरी बुढीलाई लिएन, उसैले गर्छ घाँसपात। टिकटक लाइभ बस्न छोडेर गर्छु नि तेरा गाई बस्तुलाई घाँसपात।
धेरै ल्याङल्याङ नगर, खुरुक्क त्यो काम गरेस्।
कस्तो अचम्म गरेर छैन।
माइलो माइलो।
ओहो, बुहारी पाउने भयो यो घरमा, अब के होला जस्तो छ।
ठुले, समीक्षा दिदी र म ससुराली जाँदैछौँ सानोलाई लिन, त यहाँ गाईबस्तुलाई घाँस पानी गरेस् है, फेरि भोक प्यासले मर्लान्।
ए बुहारीलाई पो लिन जाने? ए तँ घरको चिन्ता के गर्छस्? घाँस पानी हाल्नु पर्यो नि, कुँडो खुवाउनु पर्यो नि, म छँदैछु नि। बुहारीलाई चाहिँ जसरी लिएर आइज नि। ल ल जा जा।
काम त अरास काम छ तैँले, तर यिनीहरू दुइटैले काम गर्छन् जस्तो चाहिँ लाग्दैन मलाई।
होइन दिदी, दुईजनाले भनेको छ, एक न एकजनाले चाहिँ गर्छ।
बुहारीलाई फेरि हेरेर मजाले
हामी चाहिँ जाउँ।
दिदी, दुईजनाले काम गराएको छ, एउटाले नभए एउटाले त गर्ला नि है।
काम त अराइस हेर काम छ, तर यिनीहरू दुइटैले काम गर्छन् जस्तो चाहिँ लाग्दैन मलाई। दुइटै अल्छी न अल्छी छन्, के गर्लान् र?
होइन दिदी, गर्छन्। ठुलीले त म गर्छु भनेर खुसी भएको छ।
हो र, राम्रो हो नि त्यो त।
हजुर।
यो बुहारी घर छोडेर गएदेखि मरुभूमि उजाड भए जस्तै मेरो जिन्दगी पनि उजाड भएको छ। एकचोटि फोन गरेर मेरो बुहारीको सुमधुर आवाज सुन्नु पर्यो। ल फोन पो काट्छ त, फेरि गर्नु पर्यो, फेरि काट्यो। किन काट्यो यसले?
ससुबालाई फोन गरेर भए पनि फकाउनु पर्यो। ससुराबा नमस्ते, हेर्नु न बुहारीलाई हजुरले जसरी भए पनि पठाइदिनु पर्यो। हजुर जे जसरी हुन्छ मिलाएर पठाइदिनु है। भाइ बुहारी सानै छन्, अब झगडा गरेछन् के गर्नु त, अब सानोमा झगडा गरिहाल्छन् नि। भाइ बहिनी लिन आएका छन्, जसरी भए पनि पठाइदिनु पर्यो है ससुराबा। हस् ल। पठाइदियो भने त मैले अनुहार हेरेर भए पनि चित्त बुझाउन पाउनु पर्यो। ए ठोक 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 ठोक, हान हान। ससुराबाले बुहारीलाई फकाएर पठाइदियो भने त बुहारीको अनुहार हेरेर यो मन क्या खुसी हुन्थ्यो।
ओइ ठुले, पब्जी खेलाउने यार।
पब्जी खेलाउँ रे, आज मेरो बुहारी घरमा आउँदैछ, म यहाँ घरमा बस्नुपर्छ यार। आज तिमीहरू आफै खेलाउ न है।
तेरो बुहारी आए तँलाई के को खुसी नि, तेरो भाइ खुसी हुनुपर्ने हो त।
चुप लाग साले, तिमीहरू जाऊ आफै खेला, म खेल्दिनँ।
बुहारी आउँदा ओहो ठिक छ यार।
कस्तो रहेछ यार। ओहो, कहाँ हिँडेको कान्छोको दिदी भाइ? कहाँ हुनु, बुढी लिन ससुराली हिँडेको यार।
ए मुला, नजर माइत गएको श्रीमती लिनलाई समस्यालाई जति आफूबाट टाढो आयो त्यति राम्रो हो। माइत गएको श्रीमती अगाडि धेरै झुक्नुहुन्न।
धेरै प्रवचन नदे, आफ्नोबाट जाऊ।
काम छैन यिनीहरूको पनि। खान्छ आइज बिस्तारै।
ल दिदी सुन्न, यो अस्तिको फलफुल त मैले ढोकामै फाल्नु परेको थियो, त्यो आज पनि ढोकामै फाल्नु पर्ने त होला नि है।
पर्दैन के, म सम्झाउँछु बुहारीलाई, त आइज न। त्यस्तै आत्तिन्छ। दिदी भएको के काम त?
हे दिदी, सानो साह्रो रिसाएकी छिन्, मान्ने जस्तो लाग्दैन मलाई।
ल बिस्तारै आइज, मान्छे म फकाइहाल्छु नि। ल बिस्तारै आइज।
हेर, धेरै घरको कुराले टेन्सन नलि। तँलाई घरको त्यस्तो टेन्सन लाग्छ भने जा घरमा। अहिले त तँलाई सजिलो छ, तेरो बाबुआमा स्वर्गीय भएपछि तँलाई तेरो दाजुभाइले साथ दिँदैनन्। त्यही भएर भनेको मान, घर जा।
जुन घरमा म माथि हात उठ्छ त्यो घरमा म मरे पनि जान्न।
तेरो इच्छा गर, म चाहिँ गएँ।
सानो।
सानो, म तिमीलाई लिन आएको, हिँड घर जाउँ। यसरी सानो सानो कुरामा रिसाएर घर छोडेको राम्रो होइन। यति बेला फेरि कान्छाको बुबा आमा पनि हुनुहुन्न घरमा, कता जानुभएको हो के भएको हो केही अत्तो पत्तो छैन। तिमीले पनि छोड्यौ भने बिचरा टुहुरोको कोही पनि छैन। तिमी आफै भन त, तिमी बाहेक उसको को नै छ र? तिम्रो वियोग सहन नसकेर हातको नसा पनि काटेछ। मैले समयमा देखेर हस्पिटल लगेँ, नत्र यति बेला ऊ जिउँदो हुँदैन थियो। हेर बुहारी, मेरो त कर्तव्य भनेको तिमीलाई सम्झाउने हो। तिमीलाई मैले सम्झाएँ, अब तिमी के गर्छौ तिमी आफै सोच है।
म त्यो घरमा मरे पनि जान्न दिदी। त्यो घरमा म माथि हात उठेको छ। आजसम्म मलाई मेरै बुवा आमाले त हात उठाउनु भएको छैन। उहाँले के अधिकारले म माथि हात उठाउनु भयो?
तिम्रो श्रीमान हो नि ऊ। त्यसमाथि बुढाबुढीको कहिलेकाहीँ झगडा त भइहाल्छ नि। सानो कुरामा घरै छोडेर त हुँदैन नि बुहारी।
कति सजिलै भन्नुहुन्छ, श्रीमान हो र त हात उठायो भन्ने बेला समाजले श्रीमान श्रीमती बराबर हुन् भन्छन्। आज उहाँले श्रीमानको अधिकारले म माथि हात उठाउनु भयो, भोलि मैले उहाँलाई श्रीमती हो भनेर उहाँमाथि हात उठायो भने समाजले मलाई के त्यसरी नै हेर्छ जसरी आज उहाँलाई हेरिरहेछन्?
हेर, सानो कुरालाई ठुलो नबनाऊ। अब तिमीहरूको के कारणले झगडा पर्यो त्यो त मलाई नि थाहा छैन। हेर, कान्छाले तिमीलाई धेरै माया गर्छ। तिम्रो लागि उसले हातसम्म काट्यो। तिमीलाई माया नगर्ने त होइन। अब के भयो कसो भयो त्यो तिमी आफै बुझ। हिँड अहिले घर जाऊँ है। आऊ।
तपाईँ जेसुकै भन्नुहोस् दिदी, तर त्यो घरमा म मरे पनि जान्न। तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्नुहोस्, मलाई अब केही मतलब छैन।
ठिक छ बुहारी, हेर मेरो कर्तव्य तिमीलाई सम्झाउने हो। मैले तिमीलाई सम्झाएँ, अब के गर्छौ तिमी आफै सोच। अहिले म गएँ।
दिदी किन कुरो मिलेन, के भयो
हिँड, घर गएर कुरा गरौँला।
भन्नु न, के भयो?
हिँड न, म घरमा गएर भन्छु भन्दैछु त।
ए दिदी के भयो के कुरो चाँडो भन्नु मलाई।
अब घर आइपुग्नु लागिहाल्यो, घरमै गएर भन्छु, आइज न।
हेर दिदी यस्तै पारा हो भने तँ त्यहीँको त्यहीँ बस्छ, म अर्को बिहे गरेर देखाउँछु नि फेरि।
नचाहिने कुरा गर्छ, चुप लागेर आइज।
बाबुआमा पनि छोडेर जाने, स्वास्नी पनि नमान्ने, म अर्को बिहे त गरेर देखाउँछु फेरि।
अँ, सानो सानो कुरामै अर्को बिहे गर्न थाल्यो भने जिन्दगी चल्छ? कतिवटा बिहे गर्छस् नि अर्को अर्को गरेर?
योभन्दा कति चल्नु परेर, चल्यो चलो ढल्यो ढलो। दिदी घर आइपुग्यो त सानोले के भन्नु, चाँडो भन्नु न।
भन्छु, भित्र हिँड्न।
भन्नु न भन्नु।
आइज भित्र, भित्रै भनौँ न।
दिदी रुम पुगेपछि भन्छु भने होइन, सानोले के भन्यो छिटो भन्नु त।
के गर्छ यो? हेर कान्छा, बुहारीको मनस्थिति बुझ्दा फर्केर आउँछु जस्तो लागेन मलाई। अब त आफै भन्न, सानो कुरालाई यति ठुलो बनाउनु खोज्छे, आउँछ होली त?
साँच्ची दिदी फर्केर आउँदैन होली त? ल ठिक छ, त्यसो भए मसँग एउटा आइडिया छ,
कस्तो आइडिया?
बिस्तारै थाहा पाउनुहुन्छ। अनि किन फोन काट्छ यो मान्छेले? हेलो सानो, फोन किन काट्छौ तिमी? कम्तीमा फोन त उठाउनु पर्छ। तिमीलाई थाहा छ त बाबुआमाले घर छोडेदेखि म कति तनावमा छु भनेर। त्यसमाथि अझ तिमीले धेरै तनाव थप्यौ। आवेशमा आएर तिमीलाई हात उठाइहाले, त्यसको लागि सरी। हेर सानो, बुढाबुढीको झगडा भनेको परालको आगो जस्तै हो। तिमीले नाइ भन्न पाउँदिनौ। खुरुक्क नलाएर घर आइजाऊ। ठिक छ, तिम्रो निर्णय त्यही हो भने तिमी हेर्दै जाऊ, म पनि के गर्छु। यदि तिमीले मानिनौ भने म आफ्नो सुर गर्छु। पछि केही भइहाल्यो भने तिमीले ममाथि कुरा उठाउन पाउँदिनौ। तिम्रै अगाडि म अर्को बिहे गरेर देखाउँछु। हेलो ससुराबा दर्शन, हजुर म सन्चै छु। सानोलाई के भएको? सहरको घरमा बस्नु पर्यो रे, उनलाई सुख चाहियो रे। मलाई त सुख दुःखमा साथ दिलिन् कि भनेर घरभित्र आएको हुँ। अहिले भागेर उता आएकी छन्। दुई तीनचोटि लिन आइसके, आउनै मान्दिनन्। हजुर आफ्नो कामले गर्दा कता बिजी बिजी। हेर्नु न ससुराबा, जसरी हुन्छ सानोलाई मेरो घर पठाइदिनु पर्यो कि तपाईँ आफै लिएर आउनु। 24 घन्टाभित्र यहाँ आइनन् भने म अर्को बिहे गर्छु, त्यसपछि तपाईँ भोज खान आउनु होला। अहिले मैले राखेँ।
अनि केटा श्रीमती लिन ससुराली गएको थिइस्, ल्याइस् त?
दुई दुईचोटि लिन गएँ, आउनै मानिन यार।
हेर केटा, हामीलाई एउटा पब्जी प्लेयरको कमी छ, तँ हाम्रो ग्याङमा आइजा। यस्तो बुढीसुडीको चक्कर छोडिदे।
साला पाखीहरू, बुढी आउनु नमानेर आफूलाई कति तनाव भएको छ, तिमीहरूलाई पब्जी खेल्न पर्ने।
अहिलेको जमाना त मुस्ले परवाउनु छ।
हजुर समीक्षा दिदी, दर्शन।
ल भाग्यमानी भएस्। अनि के छ तिम्रो खबर?
ठिकै छ दिदी, हजुरलाई कस्तो छ?
मलाई पनि ठिक छ। अनि सुन न,
भन्नु न दिदी।
यहाँ कान्छोले त केटी घुमाएर हिँडिरहेको छ, अर्को केटी बिहे गरेर ल्याउला, तिम्रो घरबार पनि बिग्रेला, तिमी फर्केर आऊ भनेर हो मैले फोन गरेको चाहिँ।
म आउँदिनँ दिदी, उहाँलाई जे गर्न मन छ गर्न दिनुहोस्, तर म त्यो घरमा मरे पनि आउँदिनँ। बरु म अब डिभोर्स दिन्छु, त्यसपछि त उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँलाई जे मन लाग्छ उहाँले गर्दा हुन्छ। मलाई त्यो घर मन पनि पर्दैन। उहाँले एउटा गर्लफ्रेन्ड मात्र होइन, 10वटै बुढी लिएर आए पनि मलाई मतलब छैन। तपाईँको भाइको जोसँग मन लाग्छ त्यहीसँग बिहे गरिदिँदा हुन्छ। मैले अहिले फोन राखेँ है।
के भएका होला न अहिलेको केटाकेटी, अलिकति झगडा पर्यो कि डिभोर्स गर्ने कुरा गर्छन्।
तिमी आयो सानो, आयो तिमी।
खै सानो, सानो खै अहिले भर्खरै यहीँ थियो त सानो।
होइन कान्छा, बाउलाइस के क्या हो?
होइन दिदी, सानो भर्खरै यहीँ थियो, सानो आएको थियो मलाई लिन,
धेरै सम्झना गरेर त बाउलाइसकिस्। कहाँ छ सानो? खै
यहीँ थियो दिदी।
हेरे हेरे हेरे, बाउलाइसक्यो। ल त घर जा, चप्पल कहाँ छ? चप्पल लगा। धेरै नसम्झी अब, त घर जा, आरामले घर जा, म पनि जान्छु। बिस्तारै जा है।
ए के को पाप सापको कुराहरू चाहिँ काम छैन, छोड्दे। जसले गर्यो पाप त्यसको फलिफाप। साइड लगाइदिइहाल, काम छैन।
यसलाई मार्न त मारियो, एउटा टेन्सन साफ भयो। ठेगान चाहिँ कहाँ लाउनु होला?
समीक्षा दिदी, ए समीक्षा दिदी। होइन, सधैँ खुल्ला हुने कोठा कसले तालचा लगाएछ फेरि? पक्कै पनि यो ट्यापट्यापेको काम हुनुपर्छ। ओइ ट्यापट्यापे, समीक्षा दिदीलाई देखिस्?
मेरो आँखा टिकटक लाइभदेखि अन्त कतै जाँदैन। कहाँबाट देख्नु तेरो समीक्षा दिदीलाई?
अनि यो सामान राखेको रुममा चाबी किन लाइस्?
त्यतिकै।
खै चाबीले त म्याट निकाल्नु पर्नेछ।
यसलाई चाबी दियो भने त प्रभात बनाउँछ, के चाहिँ बहाना बनाउने होला त।
होइन, के सोचेको ट्यापट्यापे? चाबीले पनि सुन्नुहोस्।
ला, मैले तल भान्साको खोप्पामा राखेको छु कि क्या हो? जा त जा, जा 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 यहाँ जा।
होइन, यो ट्यापट्यापेले यहीँ राख्यो भने त कहाँ पो राखेको छ चाबी? यतातिर राखेको कतै? यहाँ त पुरै हेर, मकै पनि यत्तिकै राखेको छ। कुन चाहिँ खोपामा राखेछ? छैन त यहाँ। ओइ ट्यापट्यापे, तर भान्सा खोपामा चाबी राख्यो भने होइनस्, मैले त भेटाइन। कहाँ छ ले त खुरुक्क।
मैले त तलै राखे जस्तो लाग्थ्यो। ला, यहाँ पो रहेछ। के भएको यो दिमाग पनि? एकतिर राखेर एकतिर पो खोज्न पठाएको छु। ला,
एक ठाउँमा चाबी राख्छ, एक ठाउँमा खोज्न पठाउँछ मान्छेलाई।
अब यो लासलाई चाहिँ कहाँ ठेगान लगाउने होला?
ट्यापट्यापेले कहिले ढोकातिर आउँदैन थियो, यत्रो सोमबार किन गरे होला यी ढोकाको? के हो रे मान्छेले आज?
ओइ विनोद, अगाडि जा जा, अगाडि गएर हान्न अहिले, जा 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 जा।
समीक्षा दिदी, ए समीक्षा दिदी,
ठोक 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 ठोक।
ए ठुले, समीक्षा दिदी घरमा हुनुहुन्न, देखिस् तैँले कहाँ जानुभयो?
के थाहा त मलाई, म समीक्षा गोठालो हो र? गइहाल्यो नि आफ्नो घरतिर।
तँलाई जहिले पनि ठोकठोक गरेर पुग्ने है।
धेर बढी नबोल, अहिले भेट्लास्, बढी हुँदो रहेछ। हान हान हान,
समीक्षा दिदी खुवाले पनि खाली छ, मान्छे छैन। ए समीक्षा दिदी, समीक्षा दिदी, ए समीक्षा दिदी। ल धारामा पनि छैन, आफ्नै घर जानुभयो जस्तो छ। हुन त आफ्ना जस्ता पराई कहाँ हुन्छन् र, अर्काको दुःखमा साथ दिने।
अगाडि जा। अँ अँ, म
ए ठुले, खाना खानु पर्दैन के? पब्जी खेलेर अगाइस
पब्जी खेलेर नि कोही आउँछ?
खा रहेछ त। खाना खानको लागि अन्न उब्जाउने काम गर्नु पर्दैन?
धेरै भाषण नछोड, जा भाग तुस्के।
पक, आमा बाबाले घर छोडे जस्तै म पनि कुन दिन घर छोड्छु अनि खालास यति।
छोडे मैले भुत्र गर्नु त बढी बोल्दो रहेछ। पब्जी खेल्दा खालि डिस्टर्ब पर्छ यार।
यो लासलाई दलाउनुभन्दा अगाडि जङ्गलमा गएर खाल्टो खनेर आउनु पर्यो।
लास खोइ?
यहाँ छ लास।
ए मेरी